आफ्नो जीवनको कुनै पनि दिनसँग निराश नहुनुहोस्, किनकि राम्रो दिनले खुसी ल्याउनेछ र नराम्रो दिनले अनुभव दिनेछ। एक सफल जीवनका लागि यो दुवै कुरा महत्त्वपूर्ण छन्। सम्झौताले बनाइएको सम्बन्ध स्वार्थ रहेसम्म मात्र टिक्छ, तर प्रेमले बनाइएको सम्बन्ध अन्तिम श्वाससम्म पनि टिक्ने गर्दछ। यदि तपाईको खुट्टामा जुत्ता छैन भने दुःख नमान्नुहोस्, किनकि दुनियाँमा यस्ता मान्छेहरू पनि छन् जोसँग खुट्टा नै छैन। त्यसैले तपाईसँग जे छ त्यसैमा खुसी हुनुहोस्। शब्द र समय यो दुवैलाई एकदम बचाएर खर्च गर्नुहोला, किनकि निस्किएपछि यो दुवै फर्केर कहिले आउँदैन। पैसा पनि अचम्मको चिज छ, जोसँग छैन उसको कसैले इज्जत गर्दैन र जोसँग छ उसले कसैलाई इज्जत गर्दैन। जसले तिमीसँग अरूको कुरा काटिरहेको हुन्छ त्यति नै बेला यो पक्का हुनु कि उसले अरूको छेउमा तिम्रो पनि कुरा काट्न सक्छ। समझदार बन्नु छ भने अरूको गल्तीबाट सिक्नु। यदि आफैमाथि प्रयोग गर्न थाल्यो भने त तिम्रो पुरा आयु पनि कम हुन्छ। कुनै पनि गल्ती मान्छेले दुई पटक गर्न सक्दैन। यदि गर्छ भने त्यो गल्ती नै होइन, उसको इच्छा हो भनेर बुझ्ने गर्नु। जसरी बिहानीले सूर्यलाई उदाउन सिकाउँछ, जसरी रातले चन्द्रमालाई चम्किन सिकाउँछ, त्यसैगरी दुःख र सङ्घर्षले जिन्दगीलाई चम्काउन सिकाउँछ। सधैँ त्यो मान्छेहरूसँग मात्र नबस जसले तिमीलाई खुसी पार्छन्। कहिलेकाहीँ तिनी मान्छेहरूसँग पनि बस जो तिमीलाई पाएर खुसी हुने गर्छन्। Hello hello check, thank you for watching. धन्यवाद। यो च्यानललाई सब्सक्राइब, यो च्यानलको यदि यो भिडियो र यो च्यानलका भिडियोहरू मन परेको छन् भने भिडियो लाइक अनि कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोस् है। Thank you so much. Hey.